खाना पाकेन? छिटो खाना पस्की त, मलाई अफिस जाने ढिला भयो, 9 बज्न लागिसकेछ।
ल ल पाकिसके, हजुर आएर बस्दै गर्नुहोस् त, म पस्किँदै गर्छु।
मलाई त्यहाँ आएर कुरेर बस्न मन पर्दैन भन्ने कुरो थाहा छैन तँलाई?
पस्किँदै त छु नि, किन चिच्याउनुहुन्छ र?
ल ल बाटी नभन धेरै, खै छिटो।
ल ल सुन्नु न,
अवन के हो?
मलाई पैसा दिनु न अलिकति,
किन चाहियो तँलाई पैसा फेरि?
आज बजार जानु छ क्या तरकारी किन्न।
अस्ति दिएको भ्याइसकिस्?
अँ कति महँगो छ तरकारी, त्यति पैसा नि कहाँ रहन्छ र?
कति चाहिएको र?
500 जति दिनु न।
ल नचाहिने चिज किनेर फोकटिया पैसा मास्ने होइन नि।
मैले कहिले के कुरामा पैसा मासेको र?
कति काम मात्रै गर्नु हो, एकछिन त मैयासित गफ पनि गर्नु पर्यो। हेलो, के छ जानु, सन्चै छौ?
अँ, म त सन्चै छु। हेर्नुहोस् न, मेरो आमालाई सन्चो छैन।
के भयो आमालाई?
हेर्नुहोस् न, के भो के भो, हस्पिटलमा भर्ना गरेको छ। हस्पिटलले धरौटी मागे 50,000। के गर्ने होला, कतै खोज्दा नि पाइन्न।
धत् लाटी, यति कुरामा पनि पिर मान्नु पर्छ? म छैन? तिम्रो खाता नम्बर एसएमएस गर त, म पैसा पठाइदिइहाल्छु।
हस् हस्।
ल।
किन आजभोलि यस्तरी झिझिनुहुन्छ के? घरको खाना पनि खानुहुन्न, यी नास्ता पनि नखाए जस्तै छ। है हजुर नभन्दै के भएछ र? मैले त त्यस्तो गल्ती गरे जस्तो त लाग्दैन।
प्रतीक्षाको पो फोन आयो त। हजुर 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 सर।
के को सर हो? म हो, म प्रतीक्षा। यसो 2-3 दिनलाई काठमाडौँतिर आउनुहोस् न, साह्रै नेस्रो लाग्यो, यसो घुमाउँला।
हस् सर, हस्, हुन्छ सर, हुन्छ हुन्छ हुन्छ, ल भोलि नै जाउँला। हस् सर। प्रतिभा।
हजुर भन्नुहोस्।
सुन त, म भोलि बिहानै अफिसको कामले काठमाडौँतिर जानुपर्ने भयो। मेरा कपडाहरू मैलिएका छन् भने यसो हेर, आइरनहरू पनि गरेका छैन भने यसो हेरिदेऊ न है।
हस् हस् हुन्छ हुन्छ।
नजिकै बुढी होलिन् के रे, त्यही भएर डराएर छिरिहान्।
खै रेडी भएन झोला?
ल ल हुँदैछ, ल।
ल म लागेँ है।
हस्, राम्ररी जानु है।
हस्,
कस्तो भयो त नि हजुरको अफिसको काम? राम्रै भयो होला नि?
राम्रै भयो। सुन त, मलाई आज साह्रै थकाइ लागेको छ। आज मैले केही पनि खान्न है, म सुत्न गएँ। मलाई कसैले डिस्टर्ब गर्ने होइन है। ए मलाई अहिले हतारसम्म गएँ है अफिस।
खाना त खाएर जानुस्, खाना पाकिसकेको छ।
भयो, मलाई खाने मन छैन, म अहिले गएँ।
एकछिन त रोक्नुहोस्। यो लिनुहोस् टिफिन, अलि बेलैमा खानुहोस् है।
ल ल। हजुर हजुर भन्नुहोस् दाइ।
अँ भाइ, म त आराम छु, तर आमालाई हस्पिटलमा भर्ना गरेको छ। सुन त, अलि धेरै लाग्ने भयो। म त हतार हतारमा पैसा पनि लिएर आएको रहेनछु। तैँले 50,000 जति लिएर आइज, बाँकी यता म मिलाउँछु है त।
हस् दाइ, म जताबाट हुन्छ जोगाड गरेर आइहाल्छु है दाइ। हस् हस्। उफ, यही बेला आमा बिरामी हुनुभएछ। छ्या, कताबाट पैसा जोगाड गर्ने होला? भएको पैसा पनि यताउता गर्दा सकिया छ अहिले। ए त्यो अस्ति नै प्रतीक्षालाई दिएको पैसा त थियो, तिनको आमा बिरामी हुँदा पठाइदिएको पैसा माग्नु पर्यो।
हेलो।
प्रतीक्षा, के छ खबर? अनि सुन न, या मेरो आमा अचानक बिरामी हुनुभएको छ, मलाई एकदम पैसा चाहिएको छ। मैले अस्ति नै तिम्रो आमा बिरामी हुँदा पठाइदिएको 50,000 थियो नि, त्यो मलाई पठाइदेऊ न है।
ए त्यो अस्ति नैको पैसा, त्यो त मैले तँलाई तिरिसकेँ। अचम्म परिस होला होइन, कसरी पैसा तिरी भनेर। जुन दिन त मसँग।
सँग सुतेको घुमेको चार्ज पनि त जन्नु पर्यो नि, होइन र? तैँले नारीहरूलाई खेलौना सम्झेको छस् र तँसँग दिनभरि फ्रीमा डुल्नलाई? अबदेखि त्यो पैसाको कुरा गर्ने होइन नि, बुझिस्? फोन राख।
टिफिन त लानै बिर्सिनु भएछ। के भयो? किन तर्सिनु भएको? अनि किन यति धेरै पिर मान्नु भएको? भन्नु न,
तँलाई भनेर के गर्ने हो र?
भन्नु न, के म हजुरको श्रीमती होइन र? हजुरलाई के पिर पर्यो भनेर मैले थाहा पाउने अधिकार छैन र?
सुन न, हाम्रो आमालाई सन्चो नभएर दाइले हस्पिटलमा भर्ना गर्नुभएको छ अरे। पैसा छैन, पैसा लिएर आइज भाइ भन्दै हुनुहुन्थ्यो। अहिले कति पनि पैसा छैन मसित, अलिअलि भएको पैसा पनि। प्रतिभा, प्लिज मलाई माफ गर है, आइन्दा मैले यस्तो गल्ती गर्ने छैन, मलाई माफ गर प्लिज।
हजुरले पिर नगर्नुहोस्। मलाई हजुरले तरकारी किन्न दिएको पैसा मैले सधैँ अलिअलि गरेर जम्मा गरेर राख्ने गर्थेँ। त्यही पैसा लिएर आमाको औषधि उपचार गरौँला। बरु हिँड्नुहोस् जाऊँ, म पनि जान्छु आमालाई भेट्न।
प्रतिभा, मलाई माफ गर है, मैले तिमीलाई चिन्न सकिनँ। मैले आफ्नै घरमा भएको गुलाबको फुललाई वास्ता नगरेर बाहिरको गनाउने फुलसित लागेछु। आज मलाई खेलौना बनाएर छोडिछ त्यसले। प्लिज मलाई माफ गर है, आइन्दा यस्तो गल्ती गर्ने छैन।
अब भयो, छोडिदिनुहोस्। अब बितेका कुरा सम्झेर पिर मानेर बस्ने होइन। बरु अबदेखि यस्तो गल्ती कहिल्यै पनि नगर्नु होला। यी लाउनुहोस्, हजुर टिफिन बिर्सेर हिँड्नु भएको रहेछ। हेर्नुहोस् है, हजुरहरूले पनि यस्तो गल्ती कहिल्यै पनि नगर्नु होला।